नमस्ते नमस्ते। आज चाहिँ म तपाईहरुलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घर तर्फ लाँदैछु है। बालेन शाह कहाँ बस्छन्, कस्तो घरमा बस्छन् र उनको बस्ने ठाउँ कस्तो छ भन्ने कुरा म तपाईहरुलाई आजको यो भिडियोमा देखाउँछु। भिडियो म ठ्याक्कै यो अहिले यति बेला यो तिनकुनेबाट अगाडि बढ्दैछु र यो उनको घर सम्म म पुर्याउँछु तपाईँलाई र उनको घर कस्तो रहेछ भन्ने कुरा म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछु है त। म आइपुगेको छु है, यो शान्तिनगर प्रवेशद्वारनेरि आइपुगेको छु यो गैरी गाउँको। अब नजिकै छ यहाँबाट, अलिकति भित्रपट्टि यो झन्डै 100 मिटर जति अगाडि भित्रपट्टि बालेन शाहको घर छ। म तपाईँलाई त्यो घरमा लगेर त्यहाँको सबै कुराहरू म देखाउँछु र सकेसम्म बालेन शाहको घरमा को बस्नुहुन्छ र उहाँहरूसँग मैले कुराकानी गर्ने कोसिस पनि गर्नेछु। कति उहाँहरूले बोल्नुहुन्छ अथवा बोल्नुहुन्न, त्यहीँ गएपछि म तपाईँहरूसँग कुराकानी गर्नेछु। र अब चाहिँ नजिकै छ है, धेरै टाढा छैन। अब यहाँबाट यो गैरी गाउँबाट यो शान्तिनगर भित्रपट्टि पस्ने गेटबाट अलिकति भित्रपट्टि छ। यो चाहिँ तपाईँको यो शान्तिनगर प्रवेशद्वार भन्ने छ। यो शान्तिनगर प्रवेशद्वारबाट अलिकति भित्रपट्टि छिरेपछि यो बालेन शाहको घरमा म अब तपाईँलाई पुर्याउँछु। यो भित्रपट्टि यो गणेश मन्दिरनेरि आइपुगेको छु र यो मन्दिरबाट अलिकति भित्रपट्टि अब थोरै यो भित्र नजिकै छ है। यहाँबाट ठ्याक्कै यो भित्रपट्टि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घर यो हो।
हिसाबमा।
यो ठ्याक्कै यो काठमाडौँको गैरी गाउँमा रहेको छ है यो घर। तर उहाँको यो घर भए पनि उहाँको बुवा आमा यहाँ बस्नुहुन्छ र उहाँ चाहिँ अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उहाँ काठमाडौँकै लाजिमपाट स्थित महानगरपालिकाको त्यो क्वार्टरमा बस्दै आउनुभएको छ। मेयर साहब बस्नुहुन्छ यहाँनिर?
मेयर साहब यहाँ बस्नुहुन्न, मेयर साहब उतै क्वार्टरमा।
बस्नुहुन्न? कहाँ? लाजिमपाट? ए हजुर,
हजुरको शुभ नाम नि? हजुरको शुभ नाम?
मेरो शुभ नाम म
हजुर,
पिआर घिमिरे।
पिआर घिमिरे।
हजुर, Forecast TV.
कुन मिडियाबाट हजुर हुनुहुन्छ? ए, broadcast TV, Forecast TV.
Forecast TV. हजुर।
अनि अरू केही भन्नु
ए होइन, मेयर साहब कहाँ बस्नुहुँदो रहेछ भनेर क्या?
त देखाउन पहिला उसलाई।
केलाई भनेको त्यो महानगरपालिकामा मेयर जितिसकेपछि उहाँ यहाँ बस्नु भएको छैन?
छैन,
उतै?
मतलब सुरु सुरुमा 1-2 महिना, 2-3 महिना जति।
ए एक दुई महिना बस्नुभयो। अनि यहाँ चाहिँ को बस्छ?
म भिनाजु।
ए तपाईँ भिनाजु, बालेन शाहको भिनाजु। ए के नाम?
मेरो सुभाष शाह।
ए सुभाष शाह। अनि सबै तपाईँले बस्नुहुन्छ यो घरमा अहिले?
होइन, म अहिले यो टिकाको कार्यक्रमको उसमा अनि के अरे हाम्रो सालोको बुढीहरूको उसमा टिका टालातिर गएका छन्, अनि ससुरालाई हेर्न आएको।
ए हजुर। भनेको यहाँ बस्ने चाहिँ होइन तपाईँ? तपाईँ यहाँ बस्ने चाहिँ होइन?
म यहाँ बस्ने होइन, म
ए यहाँ चाहिँ को बस्छ?
यहाँ मामा, त्यही उहाँको बालेनको मेयरको बुवा आमा अनि दाई अनि भाउजू, परिवारै छ नि पुरै।
ए अँ ए अँ ए परिवारै हुन्छ। अनि तपाईँको बालेन शाह पनि आउनुहुन्छ कहिले कहिले?
आउनुहुन्छ नि, घरमा नआइकन हुन्छ त।
सास कति दिनमा आउनुहुन्छ?
अब त्यो उहाँको त्यो छैन, हाम्रो अब फ्यामिली केही भेटघाट यताउता छ भने आउनुहुन्छ।
ए दशैँमा आउनुभयो?
यसपालि चाहिँ उहाँले टिकासिका केही उ गर्नु भएन, यसपालि लगाउनु भएन।
ए टिका लाउनु भयो नि योपल्ट? के त्यस्तो नमिल्ने थियो?
होइन, अब पर्सनल कुरा त म सबै कुरा भन्न सक्दैन होइन, तर अब सुन्नमा आएको, मिडिया हजुरहरूबाटै सुन्नमा आएको, यो जेनजी भाइहरूको आन्दोलनमा 81 धेरैजनाको शहादत हुन पुग्यो होइन।
हजुर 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 ए अँ
अब मनमा अलिकति संवेदना भएकै कारणले, नत्र प्राय अरू साल आउनुहुन्थ्यो।
ए
हाम्रो त पुरै यो फ्यामिली भनेको मिक्स फ्यामिली हो क्या, हिमालदेखि पहाडदेखि तराईको सबै,
ए ए ओके। भनेको बुवा आमा अनि को को बस्नुहुन्छ?
बुवा आमा अनि ठुलो दाई।
ठुलो दाइ?
बालेन शाहको आफ्नै दाइ?
आफ्नै दाइ।
ए, यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ। अनि भाउजू छ नेपालगञ्जकी, शिला बास्तोला।
ए ए ए ए
अनि त्यो अब उसको त काफले भइसक्यो होइन, अनि यही हो।
ए भनेको यो पटक चाहिँ टिका लाउनु भएन है उहाँले?
अब छैन,
ए, उहाँ किन त्यति देखिनु भएको छैन बाहिर, केही जानकारी छ तपाईँलाई?
अब त्यो कुरा म भन्दैन हजुरलाई केही।
होइन, मतलब धेरैले सुन्नु न, धेरैले त्यो कहाँ हुनुहुन्छ उहाँ, किन बाहिर निस्किनु भएन भनेर त्यो चिन्ता पनि व्यक्त गरिरहेका छन् क्या।
अब हजुरहरू हेर्नुहोस्, हजुरहरू मिडियाकर्मी हुनुहुन्छ, सबभन्दा बढी अब मेयर होस् वा प्रधानमन्त्री होस् केही समयको लागि हुनुहुन्छ उहाँहरू होइन।
हजुर, हो,
तर मिडियाकर्मीले आफ्नो धर्म इमान्दारीपूर्वक निभाइदिनु भयो, सही मतलब समाचार सम्प्रेषण गरिदिनु भयो भने अहिलेको समयमा जनजनको उसमा मेरो यो 28 दिनको भ्युजमा म अब एउटा सिम्पल मान्छे हो होइन, तर मेरै उसमा 2,77,000 मान्छे मेरो चिज पोस्ट हेरेको छ अहिले 2,77,000को यो 28 दिनमा मैले पोस्ट गरेको भ्युजहरू हेर्दाखेरि 2,77,000 मान्छेले हेरेको देखिन्छन्।
हजुर हजुर, ए हो, तपाईँले पोस्ट गर्नुभएको?
धेरै जसो म पनि नहेरिकन कसैको हेर्दैनौँ, तर धेरै जस्तै यसपालि भन्यो 28 जना 30 जना मरेको छ बाढी पहिरो विपदमा। त्यो लास्ट टाइमको म्यासेजलाई मान्छेले फेरि त्यसलाई उ गरेर फेरि हालिदिन्छन् होइन। यो सामाजिक सञ्जालको यस्तो विश्वसनीयता प्लेटफर्मलाई कहीँ न कहीँ त्यो हुन त जुन रजिस्टर्ड कम्पनीहरू छन् त्यसलाई फिल्टर आउट गर्नुपर्ने थियो। त्यो फिल्टर आउट गर्ने समस्याको त तपाईँ पनि थाहा पाउनुभयो, सामाजिक सञ्जाल बन्द हुँदाखेरि त कति गाह्रो हुँदो रहेछ होइन। त्यसैले यस्ता कुराहरूलाई अलिकति
होइन, अहिले चाहिँ हजुरको धेरैले त्यो चासो पनि देखाएका छन् क्या, बालेन शाह त्यो 24 गतेको आन्दोलनपछि चाहिँ उहाँ बाहिर निक्लिनु भएको छैन, कहाँ हुनुहुन्छ के छ भनेर धेरैले त्यो चिन्ता चासो पनि व्यक्त गरेका छन्। तपाईँलाई त जानकारी हुन्छ नि त?
अब यस्तो जरुरी छैन। अहिले हाम्रो एउटा कुरा कस्तो छ भन्दाखेरि हामी पनि सबै आफ्नो उसमा व्यस्त हुन्छन्, उहाँको अभिभारा उहाँको जुन दायित्व छ नि त्यो हामी तपाईँको एउटा स्वतन्त्र नागरिक जस्तो हुँदैन, त्यो कुरा एउटा त मान्नुहुन्छ नि।
हजुर,
अहिलेको जे जति उहाँको बर्डन छ नि, अहिले हामी ससुरा कहाँ आएको छौँ, ससुरालाई हेर्न चाहनलाई होइन। एकजना मान्छे हाम्रो आफन्तै थियो, उहाँ अहिले भर्खर जनकपुर जानुपर्ने भएकोले पनि आए।
ए हो,
उहाँ मेरो बुढी हुनुहुन्थ्यो, बालेन शाहको दिदी, र म भिनाजु भनेको कस्तो हो, बालेन शाहको 4 दाजुभाइ मध्येको सबभन्दा ठुलो बुवा बालेन शाहको बुवा, र 4 दाजुभाइपछि एउटा बहिनी थियो, त्यो बहिनीको म ज्वाइँ, यानि कि उहाँ अहिले मेरो मामा ससुरा।
ए हजुर, हजुर हजुर हजुर, ए ए ए ए कहाँ जनकपुरबाट आउनुभएको?
म त अहिले मेरो घरै धोबीघाटमा छन्, तर हाम्रो उतातिर ससुराली चाहिँ सीतामढी भए पनि एउटा भान्जीको नेपालमै बिहे भएको कारणले तपाईँको कस्तो छ, यो मामाको घरमा मेरो आफ्नो ससुरा भन्दा पनि आफ्नो ससुरा घर बिच जानलाई विचार गर्नुपर्ने हुन्छ होइन, बिदा लिएर जानु पर्यो दुनियाँ जहान।
ए, धोबीघाटमा हो। ए हजुर,
अब यहाँ भएपछि मतलब त्यो आनजान भइरहन्छन्, आफ्नो मतलब फिल त्यस्तो मामा ससुरा हो भने फिल हुँदैन, आफ्नै ससुरा आफ्नै सालो जस्तो।
सुन, हजुरलाई सबै कुरा जानकारी छ क्या, तर त्यो धेरै मान्छेले त्यो चिन्ता चासो उहाँलाई केही भएको छ कि, उहाँ चाहिँ बिरामी हुनुहुन्छ कि अथवा केही हुन्छ कि भन्ने विषयमा केही त्यस्तो तपाईँले भनिदिनु न केही।
त्यस्तो केही छैन। एउटा कुरा म हजुरलाई के भन्छु भन्दाखेरि मान्छेको मुन्ने मुन्ने मते चाहिँ भिन्न मत हुन्छ।
हजुर,
हजुरले के कस्तो सोच्नुहुन्छ त्यो हजुरको सोचाइको भित्र हजुरको आत्माले मात्रै थाहा हुन्छन्, तर मनले त्यसलाई पनि मोरिरहेको हुन्छ कहिलेकाहीँ। त्यसैले त्यो हरेक मान्छेको मतको बुझाइको पछाडि दगुर्ने चिज चाहिँ मैले पनि त्यसलाई राम्रो मान्दैन होइन। मेरो बिहे हुँदाखेरि उहाँ 6-7 वर्षको हुनुहुन्थ्यो होइन, जनकपुरमै बस्नुभएको थियो त्यति बेला।
हो,
हामीलाई बिहे हुँदाखेरि जनकपुरबाट बिहे हुँदाखेरि थाहा थियो। अब पर्सनल म्याटरमा उहाँको सबै कुरा मलाई थाहा हुँदैन, र त्यसमा पनि के हुन्छ, ठुलो ठुलो भइसकेपछि त्यो इभेन बच्चाहरूले पनि अहिलेको एउटा जेन्जीको आन्दोलनलाई नै कुरा गर्ने हो भने कुनै पनि आमा बुवालाई सोधेर गएको भए म आमा जुलुसमा जान्छु, आन्दोलनमा जान्छु भने आफ्नो छोराछोरीलाई जान दिनुहुन्छ?
हजुर,
मलाई लाग्छ ओन्ली विदिन 5% वा 10% म्याक्सिमम् व्यक्ति हुन्छन्, त्यो पनि धेरै कुरा विचार गरेर जान दिन्छन्। तर जेन्जीले त त्यो भनेको समूह जुन थियो नि त्यो आफै जाने उसमा आयो नि त।
हो,
यसमा चाहिँ केही न केही अहिले भनौँ न यो विपदको बेला
हजुरको पछिल्लो समय कहिले भेट भएको थियो बालेन शाहसँग?
म अहिले मेरो अहिले पोस्टिङ बाहिर छन्।
हजुर,
मेरो पोस्टिङ बाहिर भएकोले म हरेक साल लगातार मेरो 27-28 वर्ष टिकाको भयो। मेरो आमा बुवा बाँचुन्जेलसम्म म आफ्नै घरतिर हुन्थेँ, तर टिकाको उसमा म जहिले पनि उहाँ चाहिँ हाम्रो समुदायमा मधेसी समुदायमा टिकाको चलन थिएन, दशैँमा हाम्रो टिका टाला हुँदैन, तर उहाँ चाहिँ सुरुदेखि काठमाडौँ बसेको कारणले र हामीलाई भान्जी सम्झेर मतलब भान्जी ज्वाइँ सम्झेर त्यो जहिले पनि म यही शान्तिनगरमा बस्थेँ, उता उहाँको यता घर हुँदाखेरि म यही खोला पारी 14 वर्ष भाडामा बसेँ।
हजुर, हजुर, हो।
हामी निरन्तर लगभग मोटामोटी 27 वर्षमा मलाई लाग्छ 25 वर्ष जति म यहाँ टिकाटालामा आयो होला।
भनेको यो अहिले चाहिँ पछिल्लो समय चाहिँ कहिले भेट भएको थियो भन्नु खोजेँ?
उहाँसँग अहिले अस्ति त म आएको थिएँ टिकामा भर्खर 2 दिन अगाडि, विजयादशमीको दिन। तर उहाँ त्यही त भने नि, उहाँ छोराहरू ससुरालीतिरको उसमा टिकाटालामा जानु पर्यो, त्यो त
भनेको यो दशैँमा चाहिँ उहाँ घरमा आउनु नि भएन?
भएन
आउनु भएन है?
छैन।
ए हजुर चाहिँ?
हजुर उहाँ चाहिँ त्यही गाउँको, उहाँ चाहिँ धेरै हाम्रो मामा ससुरासँग बच्चैदेखि मतलब उहाँले आफू धेरै समय ऊ दिनुभएको कारणले उहाँ पनि अब यो बेला मौका पारेर अब हेरचाहको उसमा आउनु भएको छ।
गाउँको मान्छे। अस्ति चाहिँ प्रशासनले पनि चाहिँ यो के नोटिस निकालेको छैन कि यो टिका चाहिँ नलगाउने है।
ए हजुर,
त्यो कारणले पनि होला होइन। उहाँ गाउँकै, उहाँ जुन गाउँको हुनुहुन्छ नि, उहाँको नेटिभ प्लेस भनेको त्यही एक डाँडा मोहतरीमा पर्छ होइन।
हजुर, ए हजुर,
मेरो पनि मोहतरीमै पर्छ, तर मेरो अर्कै गाउँ।
उहाँको बारेमा केही कुराहरू भनिदिनु न तपाईँले।
के भन्ने उहाँको बारेमा अरू कुरा त सबै कुराहरू जग जाहिरै छ र जुन मान्छेको बारेमा कतै चर्चा हुँदैन त्यसको बारेमा भन्नुपर्छ।
होइन, मान्छेलाई त्यो एउटा अन्यलता छ नि त, त्यो अन्यलता चाहिँ अलिकति तपाईँले प्रश्न पारिदिनु न, उहाँ कहाँ हुन्छ के हुन्छ होइन?
उहाँको बारेमा त विभिन्न चर्चा छ के। अब त्यो बारेमा हेर्नुहोस्, त्यो बारेमा अब हामी पनि एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले पनि एउटा कुरा के थाहा पाइसकेको छु भन्दाखेरि इभेन मेरो है, म जुन बेला इन्जिनियरिङ गरेर आएर पढेर उहाँको घरमा 2 दिन 3 दिन नरदेवीमा बस्थेँ, सिंहदरबारमा पनि जाँदाखेरि ससुराली जाँदाखेरि 2 दिन 3 दिन 4 दिनसम्म बस्ने खाने सबै मेरो थियो होइन, उठबस खेल्ने कुद्ने थियो।
हजुर।
तर एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि जति मान्छे टाढा भइसकेपछि नि म आफ्नो आमा बुवाको पनि एकदमै म त्यस्तो सन्तान थिएँ कि गाउँमा कसैलाई सोध्नुभयो भने, तर मैले त्यसपछि जागिर पाइसकेपछि म आमा बुवालाई के भनेको थिएँ, अबदेखि मेरो आमा बुवा अर्को पनि भएको छ, त्यसैले त्यो तपाईँ सेकेन्डरी आमा बुवा भयो। अब म जहाँ जागिर गरिरहेको छु मेरो त्यो आमा बुवा हुने भएको कारणले मैले त्यो अहिलेसम्म त्यस्तो उहाँ पनि मलाई लाग्छ त्यो चिजलाई कहीँ न कहीँ हाम्रो गुण पनि राम्रो लिनुभएको छ होइन, समाजको गुण पनि राम्रो लिनुभएको छ र त्यही कुरा आफू पनि त राम्रोमा छ नि उहाँमा।
तर त्यो बाहिर पब्लिकलाई मात्र होइन, परिवारका आफन्त सदस्यहरूलाई पनि उहाँले एकदमै कम भेट गर्नुहुन्छ भन्ने पनि छ क्या, त्यही भएर मैले तपाईँलाई सोधेको।
अब यस्तो त्यो मामलामा अब हेर्नुहोस्, उहाँले परिवार सदस्यमै धेरै टाइम दियो भने त मलाई लाग्छ केही गर्न सक्नुहुन्न। फेरि एउटा कुरा हजुरले मान्नुपर्छ यो कुरा, हजुरले देशलाई माया गर्ने मान्छेलाई एउटा सीमित परिवार र एउटा सीमित घरमा बसेर सीमित हुनु भनेको अब हामी पनि अब हामीले के गर्न आएको, अहिले सहयोग गर्न आएको हो नि, उहाँको कार्यमा सहयोग गर्न आएको हो क्या।
तर हेर्नु न, त्यो सुन, त्यो जनप्रतिनिधि भइसकेपछि त जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, उहाँका कुराहरू सुन्ने, समस्याहरू सुन्ने होइन, त्यो त हुनुपर्छ नि त फेरि, होइन भन्नु त?
यस हो, त्यही हो त्यो मेन, अब प्राइमेरी त्यही हो नि
उहाँको देश नै परिवार हो।
हो, अब त्यो मेन भइसक्यो क्या। इभेन अब त्योभन्दा बढी म के भनौँ, अब भनौँ न, अब उहाँको यो कार्यमा तपाईँहरू मतलब हाम्रो यहाँ काठमाडौँको नगरवासी भनौँ कि नेपालको जनता भनौँ अथवा जेनजी भनौँ अथवा जुन समूहको पनि मान्छे सहयोग गर्ने छ भने हामी परिवारको मान्छेहरू पनि त कुनै न कुनै किसिमले कहाँ उहाँलाई कहाँ भ्याइरहेको छैन त्यो ठाउँमा भ्याउन खोजेको हो क्या।
एकदमै हो तपाईँले भन्नुभएको। तर त्यो पब्लिकको, जनताको प्रतिनिधि भइसकेपछि चाहिँ त्यो पब्लिकसँग पनि प्रत्यक्ष सरोकार राखेर उनीसँग भेट गर्ने, कुराहरू सुन्ने, दुःखका कुरा, सुखका कुरा, विकासका कुरा, हरेक कुराहरू चाहिँ सुनिदिए हुन्थ्यो भन्ने त्यो जनअपेक्षा हो क्या फेरि।
होइन, त्यो कम होइन। हजुरको एउटा कुरा म भनौँ, मैले अहिले एकछिन अगाडि एकैछिन अगाडि मैले केही कुराहरू पोस्ट गरेको थिएँ भर्खर अहिले घरबाट निस्किँदाखेरि।
हजुर हजुर,
ल ल ठिक छ, अब उहाँहरूलाई देखेपछि क्वेसन गरेको हो नि त, अब ठिकै छैन, मिडियाकर्मी उहाँ हुनुहुन्छ होइन, ठिक छ ठिक छ ठिक छ, केही छैन।
हो, हजुर
अब कस्तो हुन्छ भन्दाखेरि सबैले सबै कुरा बुझेको हुँदैन होइन।
हजुर,
मैले हजुरलाई मात्र एकैछिन अगाडि दिन दुखियों से भरा पड़ा है ये संसार, जैसे भरा पड़ा है हर जगह भ्रष्टाचार, मैले भर्खर पोस्ट गरेको हो। यसको मतलब के हो, यो संसारै दिन दुखीले भरेको हो क्या, धेरै दुखी मान्छेहरू छन् के यहाँ, जसरी भ्रष्टाचार ठाउँ ठाउँमा जक्रेको छ। एक आध मैले लेखेको छु, एक आध ईमानदार आ भी जाए सरकार में तो क्या कर लेगा मेरा सार। बात मेरो सारको मतलब दुईटा कुरा हुन्छ। यहाँ मैले अहिले भर्खर पोस्ट गरेको हो 10-15 मिनट अगाडि। यसकोबाट के हुन्छ, आउँदैछु,
मैले तपाईँलाई तपाईँ आउँदै हुनुहुन्थ्यो, आउँदा आउँदै पनि मैले
बिदा पाउँ ल भन्नुहोस्। हजुरले जुन भन्नुभयो नि पब्लिकलाई, अब यस्तो फिगरहरू पब्लिकमा मैले अहिले भने नि दिनदुखीको धेरै कुराहरू छन्, तर त्यो प्रणालीले गर्ने हो क्या, सिस्टमले गर्ने हो क्या।
हो।
मैले एकजना व्यक्ति एउटा बागमती खोलाको मात्रै एउटा सफाइमा गयो भने 100 मिटर मात्रै सफा गर्न सक्छ, तर एउटा सिस्टम बनाइदियो भने मूलबाट कहाँबाट सफाइ गर्नुपर्ने हो त्यो धेरै ठुलो कुरा हो।
हो।
हामी कहाँ सिस्टम बन्न सकेको छैन। उहाँहरू जस्तो भनौँ न अब त्यस्तो किसिमको मान्छे भित्रैबाट आउनु पर्यो क्या, कि होइन हामीले आफ्नो कामलाई अमर राखेर शरीर त जाने हो।
हुन्छ हुन्छ है त।
ल अरू
तपाईँलाई कुराकानी त धेरै नै थिए होइन, तपाईँ पनि व्यस्त हुनुहुन्छ जस्तो लाग्यो त्यहाँनिर होइन।
मलाई उहाँलाई एयरपोर्ट छोड्न जानु छ क्या।
ए ओके ओके, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँ दुवैजनालाई। उहाँको शुभ नाम?
रोशन कार्की।
रोशन कार्कीज्यू। हजुरले के भन्नुभयो?
पिआर घिमिरे।
पिआर घिमिरेज्यू। ल धन्यवाद। ल
हस् हस्
अब धेरै कुराहरू हुन्छन् होइन, अब डाइरेक्ट प्रत्यक्ष भेटघाट भएपछि जति कुरा आउँछन् त्यो कुरा त अब सेकेन्ड, म चाहिँ सेकेन्ड पर्सन थर्ड पर्सन भएँ नि, हजुरले सेकेन्ड पर्सन भएर मसँग थर्ड पर्सन भएको हिसाबमा।
हजुर। हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घर यो हो। यो ठ्याक्कै यो काठमाडौँको गैरी गाउँमा रहेको छ है यो घर। तर उहाँको यो घर भए पनि उहाँको बुवा आमा यहाँ बस्नुहुन्छ र उहाँ चाहिँ अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उहाँ काठमाडौँकै लाजिमपाट स्थित महानगरपालिकाको त्यो क्वार्टरमा बस्दै आउनुभएको छ। मैले उहाँको आफन्तसँग केही कुराकानी पनि गरेँ। तपाईँलाई पनि केही कुराहरू भन्नुपर्नेछ, तपाईँलाई लागेको कुरा केही लेख्नुपर्नेछ भने कमेन्ट गर्नुहोला। हस् त, भिडियो हेरिदिनु भएकोमा सबैलाई नमस्ते।